आज हामी आले भन्ने ठाउँको चाहिँ यात्रा गर्दैछौँ। भेडाबारी चोकदेखि यो चाहिँ लगभग 7-8 किलोमिटरको दूरीमा पर्छ। एउटा अलिकति महेन्द्र हाइवेदेखि अलिकति यो हिल स्टेसन, नजिकको हिल स्टेसन चाहिँ आले हो है भेडाबारीदेखि। हेरौँ अब आजको यात्रा कस्तो हुनेछ। तपाईँहरूलाई म यात्राको बारेमा सम्पूर्ण जानकारी गराउनेछु, बाटोको अवस्थाको बारेमा पनि। मसँग छन् हाम्रो ड्राइभर भाइ विपिन भाइ। यताबाट हामी सर्टकट बाटो लिँदैछौँ, जुन अगाडि जङ्गल देखिएको छ त्यो जङ्गलको टुप्पोमा हामी पुग्दैछौँ। अहिले हामी यो आले जाने मेन बाटोमा अहिले हामी फेरि प्रवेश गरिसकेका छौँ। अघि मैले सर्टकट बाटो चाहिँ लिएर आएको थिएँ। केही अब यहाँबाट लगभग 1 किलोमिटर अगाडि छ पिच बाटो छ, त्यसपछि हामी उकालो जङ्गल लागिसकेपछि चाहिँ पिच बाटो सकिन्छ र त्यो बाटो पनि अहिले पिच हुने अवस्थामै छ। भोटे खोला भन्छ, यो साइडले देखिरहेको यो भोटे खोला हो। यो भोटे खोलाको फेदीबाट हामी माथि जुन देखिरहेको पहाडी भेगको खोजमा हामी पुग्दैछौँ। यसको लागि पनि यो ठाउँ चाहिँ फेमस छ। यो भोटे खोला हो। आज यहाँ थुप्रै पिकनिक रहेछ कार्यक्रम। यहाँ एउटा बोर्ड चाहिँ राखिरहेको रहेछ, हामी हेरौँ। सायद यो राजमार्ग बाटो विस्तारको यो प्रोजेक्टको चाहिँ हुनुपर्छ। अब हामी यो बाटो हुँदै आलेसम्मको यात्रा गर्दैछौँ। बाटो एकदमै चिप्लो बाटो, ग्राभल भएको बाटो छ। यो बाटो पिच गर्नको लागि लगभग अब तयारी अवस्थामा राखिएको छ। साइडको नालाको काम पनि सकिसकेको रहेछ। दुईजना मजाले बसेर पनि यामाहाको फ्यासिनोले मजाले तानिरहेको छ यो बाटोमा। एकदमै उकालो बाटो छ। हाम्रो यात्रा जारी छ, उकालो चढ्ने क्रममै छौँ। एकदमै सार्प टर्निङ भएको उकालो आउँदैछ।
बाटो चाँडै चाहिँ पिच हुने अवस्थामा छ। हामी एकदमै उकालो बाटो अहिले यतिखेर हामी कटिसकेका छौँ र केही सम्म बाटोमा हामी आइपुगेका छौँ। लगभग लगभग हामी आलेसम्मको यात्रामा 30देखि 40% भूभाग हामी लगभग 30% हामी आइसकेका छौँ। अब बाटो केही सहज छ अब चाहिँ। अलिकति यहाँ यो पानी कटाउने काम अलिकति भइरहेको हुनाले म चाहिँ झर्नै पर्ने अवस्थामा आयो। विपिन भाइ, हेलो हेलो विपिन भाइ। अलिकति यहाँ यो कन्स्ट्रक्सन काम हुँदै गरेको छ। स्कुटीमा छौँ हामी, अलिकति चिप्लिने समस्या हुने भएकोले म यतिखेर हिँडेर यात्रा। यो बाटो निर्माणको क्रममा रहेको छ साथीहरू, त्यही भएर अलिकति अप्ठ्यारो चाहिँ अलि भएको छ। यदि तपाईँहरू एक दुई महिनापछि यात्रा गर्दै आउनुभयो भने चाहिँ यो ठाउँमा सम्भवतः पिच नै हुनेछ भन्ने आशा छ। माथि बाटो एकदमै सजिलो छ। यदि तपाईँहरू सानो गाडी लिएर आउन चाहनुहुन्छ भने पनि कुनै समस्या छैन है। तपाईँहरू सानो गाडी लिएर पनि आउन सक्नुहुन्छ। सानो गाडी पनि आउँछ। एक दुई ठाउँ बाहेक अरू एकदमै राम्रो छ। अब हामी करिब करिब आलेसम्मको हाम्रो यात्राको करिब करिब 70% भूभाग हामीले पार गरिसकेका छौँ साथीहरू। माथि देखिएको घर, देखिएको गाउँ आहले गाउँ हो। हामी आहले गाउँको लगभग लगभग नजिकै आइपुगेका छौँ साथीहरू। फाइनली हामी साथीहरू आहले गाउँ आइपुगेका छौँ। अब यो अगाडिपट्टि यो हाम्रो ब्याकग्राउन्डमा देखिएको बाटो आहले गाउँ हो होइन। यहाँ पनि एउटा घर छ, हामी देख्न सक्छौँ। र ब्याकग्राउन्डमा हिमाल, हामी हिमाल पनि देख्न सक्छौँ। एकदमै रमणीय, एकदमै सुन्दर ठाउँ छ। घुम्न आउनको लागि एकदमै राम्रो ठाउँ छ साथीहरू, आउनु होला यो हाम्रो आहले गाउँ घुम्नको लागि म भन्न चाहन्छु।
देखेको डाँडो माथि चाहिँ आलेको गाउँको ठुलो बस्ती छ। भलिबल खेल्नको लागि भलिबल नेट पनि हामी देख्न सक्छौँ। यहाँबाट माथि चाहिँ हामी आले गाउँ जान्छौँ भने अब यता चाहिँ हामी दमारतर्फ प्रवेश गर्दैछौँ। यता चाहिँ साथीहरू हामी अब दमारतिर जान्छौँ यतातिर भने चाहिँ यता चाहिँ हाम्रो आले गाउँ, यताबाट चाहिँ आले गाउँ, आले गाउँमा देखिएको आले गाउँ हो। अब हामी आले गाउँ आइपुगिसकेका छौँ। यहाँकै भाइहरूले आज आलेको प्योर अर्ग्यानिक लोकल कुखुरा खाने भनेर यहाँ लोकल कुखुरा बनाउँदैछन्। हामी देख्न सक्छौँ भिडियोमा। हेलो हेलो भाइ, के छ, कस्तो छ? ए यहाँ लोकल कुखुराको प्योर मासु यसरी चाहिँ पाक्दैछ। यहाँ लुसाचुडी हुँदैछ। यहाँ चाहिँ के हो यो? सुकुटी हो, प्योर सुकुटी छ यहाँ, बफ सुकुटी। एकदमै रमणीय ठाउँ छ आले। एकदमै रमाइलो छ आले गाउँ साथीहरू, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। यो मेरो पहिलो भ्लग भिडियो थियो। यदि तपाईँहरूलाई पनि मेरो यो भिडियो मन पर्यो भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक बटन पनि थिच्नको लागि म अनुरोध गर्दछु र कमेन्टमा आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सिनु होला।